संघीय संसदमा विशेष समय लिएर प्रधानमन्त्री ओलीले बिमस्टेक सम्मेलन फलदायी भएको बताए। उनले सम्मेलनका क्रममा विभिन्न देशका सरकार प्रमुखहरूसँग द्विपक्षीय हितका विषयमा समेत छलफल भएको जानकारी दिए। प्रधानमन्त्री ओलीले बिमस्टेकको चौथो शिखर सम्मेलन आयोजना गरेर नेपालको प्रतिष्ठा र क्षमता बढाएको दावी समेत गरे।
सुरक्षा, पारवहन, सञ्चार, संस्कृति अनेक पक्षहरूमा हामीले एउटा मूल समिति मेरो नेतृत्वमा बनाएर अरू 11वटा समिति उपसमितिहरू गठन गरेर तिनीहरू मार्फत सबै सरोकारवालाहरूसँग छलफल गरेर र समन्वय गरेर तयारीका कामहरूलाई पूर्णता दिइएको थियो।
ओलीले सम्मेलनबारे जानकारी गराएपछि विपक्षी सांसदहरूले भने बिमस्टेक सम्मेलनमा विवादित सैन्य अभ्यासबारे सहमति गरिएको र रिट्रिट पनि तोकिएको ठाउँमा गर्न नसकेको भन्दै सरकारको आलोचना गरे।
नेपाली जनताले आम निर्वाचनमा मित्र राष्ट्रका नेतासँग आँखामा आँखा मिलाएर बोल्न सक्ने नेतालाई प्रधानमन्त्री बनाएको। अब बुझाइ त दिनुहुन्छ होला नि, किन मिलिटरी एक्सर्साइज आवश्यक भयो बहुपक्षीय प्राविधिक र आर्थिक सहयोग बढाउनका लागि।
तर प्रधानमन्त्री ओलीले संयुक्त सैन्य अभ्यासका विषयमा कुनै छलफल नभएको बताए।
अचम्म चाहिँ के भने यो सैन्य अभ्यास कहाँबाट आयो? सैन्य अभ्यास कसको सैन्य अभ्यास? हामी विभिन्न देशहरूका बीचमा ट्रेनिङका प्रोग्रामहरू अहिलेदेखि नहोइन, उहिलेदेखि म त मन्त्री भइसकेका मान्यजीहरूले पनि कुरो गरेको देख्दा पो छक्क लाग्छ। अनि हाम्रा मिलिट्री कलेजमा विभिन्न देशका मिलिट्री पढ्न आउँछन्, पढ्छन् अनि पढेर पास भएर जान्छन्, डिग्री लिएर जान्छन्। अब हामी डिफेन्स युनिभर्सिटीको बारेमा सोध्दैछौँ।
केही सांसदहरूले भने बाढी र डुबानका विषयमा छलफल नभएको भन्दै आलोचना गरे। उनीहरूले तराईमा डुबानको समस्या फेरि सुरु भएको भन्दै सरकारको ध्यान आकर्षण समेत गराए।
नदी नियन्त्रण र चुरे संरक्षणको बारेमा नेपाल र भारतको बीचमा जुन समझदारी बन्यो त्यो कहिलेसम्म होइन कार्यान्वयन हुन्छ। तेस्रो भनेको यो कोशी नदीको जुन बाढीले अहिले 500 घाट डुबान भएको छ, यसो कहिलेसम्म नियन्त्रण हुन सक्छ?
तर प्रधानमन्त्री ओलीले अहिलेको सरकारका कारण डुबानको समस्या नगरेको भन्दै जवाफ फर्काए।
बाढीका कुराहरू छ, नेपालमा खोलाहरू नियन्त्रण गर्न सकिया छैन। यी खोला अहिले यो 6 महिनामा यो सरकारले ल्याएको पनि होइन, अहिले केही भएको पनि होइन। हामी प्रयास गर्दैछौँ कि यो नदी नियन्त्रण होस्, नदी नियन्त्रण गरौँ, जनताले दुःख नपाउन्।
प्रधानमन्त्री ओलीले बिमस्टेक सम्मेलनका क्रममा ऊर्जा क्षेत्रमा सहयोग, व्यापार प्रवर्धनको समझदारी भएको, विद्युत उत्पादनको प्रयोग गरेर भारत बिमस्टेक सदस्य राष्ट्रलाई बिक्री गर्ने वातावरण खुलेको दावी समेत गरेका छन्। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृत राज काफ्ले, काठमाडौँ।